नमस्ते नमस्ते दर्शकवृन्द, नमस्ते। दुर्गा माता ज्योतिष कुण्डलीमा यहाँलाई स्वागत छ। र दुर्गा माता ज्योतिष कुण्डलीमा मैले हिजै अपलोड गरिदिन पर्ने हो यो भिडियो, तर कार्यवश म बिजीको हुन कारणले गर्दा यतिकन तपाईँलाई पनि टाइम टु टाइम भिडियो आउन सकेको थिएन र म त्यही भएर कारणले गर्दा भिडियो पनि अपलोड गरेन। र आज भने म एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु। सानो भिडियो बनाउने छु, सकेसम्म कोसिस गर्नेछु ताकि तपाईँलाई लामो भिडियोमा पनि त्यति उ गर्न नपरोस् भनेर सानो भिडियो बनाउँदैछु। र भिडियो एकदम महत्त्वपूर्ण छ, पुरा स्किप नगरिकन हेरिदिनु होला। र आज भने हामी जान्छौँ भिडियोको तर्फ ढिलो नगरिकन। आजको भिडियो छ चन्द्रग्रहणको बारेमा। चन्द्रग्रहण लाग्दैछन् यसबार होलिका, होलाष्टमी और होलिका र फेरि चन्द्रग्रहण गर्दाखेरि यो सालको यो महिना धेरै धेरै कालो महिना हो। यो होली अहिले धेरै बिग्रेरै आयो। र मैले यसभन्दा पहिला एउटा भविष्यवाणी पनि गरेको थिएँ। भविष्यवाणीमा पनि मैले त्यही हिसाबले बनाएको थिएँ, किनकि चन्द्रग्रहण भी यही महिना एउटै टाइममा छ, होलिष्टमी यही महिनामा थियो, अनि फेरि अब तपाईँको होलिका भी यही महिनामा भइदियो भनेपछि एकै महिनामा तपाईँको यति कालो रात्रि छन् कि यति कालो दिन छन् कि त्यो कारणले गर्दाखेरि यो भिडियो गर्न गइरहेको थिएँ। र खास गरी आज मैले विविध जानकारी भन्दा पनि पहिला महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू पस्किन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। दर्शकवृन्द, सबैभन्दा पहिलो कुरो चन्द्रग्रहण भनेको के हो, यो कुराहरू बुझ्न बहुत जरुरी छ हैन। कति बजेबाट सुरु हुँदैछ चन्द्रग्रहण? चन्द्रग्रहण सुरु हुनभन्दा हामीले सूचक पत्ता गर्नुपर्छ, सूचक कति टाइमबाट सुरु भएको छ भन्ने कुराहरू। सूचक भनेको तपाईँको के हो यो बुझ्नुपर्ने जरुरी हुन्छ। सबै कुराहरू त बुझ्नुहुन्छ तपाईँले हैन। चन्द्रग्रहण यस्तो हुन्छन्, विगतको दिनबाट घुम्दै आएको चन्द्रग्रहण हो हैन। सालको महिनाको एकचोटि लाग्ने, के अरे सालमा एकचोटि आउँछ चन्द्रग्रहण भन्ने कुराहरू त तपाईँले बुझ्नुभयो। त्यसपछि पनि हामीले सबैभन्दा पुरो ध्यान दिनुपर्ने कुराहरू के हो त भन्ने कुरो सूचक भनेको के हो तपाईँले यो बुझ्नुपर्ने हुन्छ। पहिला त हामीले चन्द्रग्रहण बुझौँ। चन्द्रग्रहण भनेको सालको एकचोटि हुने ग्रहण हो। चन्द्रग्रहण भनेको तपाईँको व्यक्तिगत रूपमा यो एउटा मूलभूत चन्द्रको पछाइले चन्द्रग्रहण भनिन्छ। र चन्द्रग्रहण लाग्नुभन्दा पहिला हामीलाई सूचक भन्ने आउँछ। सूचक भनेको के हो त पहिला यो कुरो बुझ्नुपर्छ। सूचक भनेको तपाईँको चन्द्रग्रहण लाग्नुभन्दा पहिला तपाईँको 9 घन्टा पहिला जो तपाईँलाई यहाँ अब पूजा हामीले स्वीकार गर्दैनौँ, हामी चाहिँ आफ्नो कार्यमा छौँ, भगवान्को पूजा हुँदैन, त्यो बेलामा दूषित हुन्छ सबै चिजहरू होइन। चन्द्रग्रहण लागि अब ग्रहण सुरु भइसकेपछि अब सबै घरमा होइन जे भी खाना बनेको हुन्छ सबै दूषित हुन्छ। त्यो कारणले गर्दाखेरि अब यो दूषित खानाहरू नखाने, अनि चाहिँ यो अब ग्रहण सूचक सुरु भइसक्यो भनेपछि अब सूचकभित्रमा के हुन्छ, सूचक लाग्नुभन्दा पहिला त आफूले खाना खान पाइयो, जो भी जलमल सबै जो भी गर्न पाइयो। अब सूचक पछि तपाईँले केही गर्न पाइएन। यदि तपाईँको घरमा कुश छ भने होइन, कुश छ भने कुश उसमा खानामा राखेर खाना दिनभरि खान सक्नुहुन्छ। यदि तपाईँको घरमा कुश छैन भने त्यो चोखो हुँदैन, त्यो जुठो हुन्छ, त्यो दूषित हुन्छ, मतलब चन्द्रग्रहण लाग्छन् त्यसमा त्यो खानामा होइन। त्यो कारणले गर्दा त्यसलाई सूचक भनिन्छ। सूचक कति बजेबाट सुरु छ त यो बारेमा बताउँछु म त। बिहान उज्यालो भइसकेपछि 6:20बाट सूचक सुरु छ। सूचक भएको 9 घन्टापछि बल्ल चन्द्रग्रहण सुरु छ। 4:35बाट चन्द्रग्रहण सुरु छ भने चन्द्रग्रहण चन्द्र अस्ता मतलब ग्रहण सकिने टाइम भनेको 5:33 अर्थात् 5:34 भनिदिनुहोस्, 1 मिनटको अवधि छ। त्यहाँ 4:35बाट चन्द्रग्रहण सुरु हुन्छ भने 5:33मा चन्द्रग्रहण खतम हुन्छ। त्यसपछि तपाईँले त्यो ग्रहण भएपछि सबै आफ्नो घरमा होइन कुना काप्चा कहाँ के कसो छ सबै कुराहरू तपाईँले गङ्गाजल हालेर चोखाउनु पर्ने हुन्छ होइन। अब हामीले यो त चन्द्रग्रहण लागेको छ, सूचक यति बजेबाट छ, 6:22वटा बिहान 6:22वटा सूचक सुरु हुने रहेछ भने सूचक भएको आए 9 घन्टासम्म तपाईँले के भी खानु भएन, जो भी चिजहरू हुन्छ त्यो दूषित हुन्छ। एक कुराले मानिदिनुहोस् कि घरमा आयो सर्प आयो, सर्प आइसकेपछि सबै खानामा विष हालिदिएर गयो, भोलि त्यही सम्झिनु होला। बस त्यति बुझेपछि तपाईँले सूचकको बारेमा बुझ्नुभयो। सूचक भनेको 9 घन्टा चल्छ। त्यसपछि तपाईँको चन्द्रग्रहण सुरु हुने भनेको 4:35बाट हो, किनकि 4:35बाट तपाईँको 5:33सम्म तपाईँले चन्द्रग्रहण अथवा लागेको हुन्छ, अनुभव हुन्छ अर्थात् चन्द्रग्रहण लाग्छन्।
अब चन्द्रग्रहण लागिसकेपछि गर्ने के त भनेर के के घाटा हुन्छन्, के के हामीले अपनाउनु पर्ने, के के बार्नु पर्ने चिजहरू भन्ने कुराहरू आउँछ। र चन्द्रग्रहण लागेपछि खास गरी गर्भवती महिलाले धेरै ध्यान दिनुपर्ने कुराहरू यस प्रकार छन्। अब गर्भवती महिलाले एक त पेटमा बच्चा छ भने बाहिर निस्किनु भएन, दोस्रो तपाईँको सियो हैन, चक्कु, कैँची यस्ता फलामजन्य चिजहरू तपाईँले चलाउनु भएन हैन। त्यसले यति किन पनि खरोस भयो भने तपाईँको दिमाग के अरे जिन्दगी बर्बाद हुन्छ। अब यदि तपाईँले चन्द्रग्रहण पेटा छन्, अब त्यो दिनमा तपाईँले सेक्स गर्न पनि भएन। सेक्स गर्नु भनेको तपाईँले बच्चा यदि पेटमा रह्यो भने महाराक्षस बच्चा निक्लिन्छ, भनिन्छ नि मुला परेर जन्मेको रहेछ बच्चा भनेर। त्यतिखेर तपाईँको महाहरामी केही पनि भनेको नभने खालि ऋणै ऋण लगाइदिने, कष्टकर दुःखै दुःख दिने, केहीले पनि सुख शान्ति नदिने भनेर चन्द्रग्रहणमा जन्मिएका बच्चाहरू त्यस्ता हुन्छन्। त्यो कारणले गर्दा चन्द्रग्रहणका दिनमा पनि तपाईँले सेक्स गर्न भने बिल्कुल बन्द छ, हस्तमैथुन गर्न पनि बन्द छ, सेक्स गर्न हस्तमैथुन गर्न बन्द छ। यदि गर्भवती महिलाले पनि धेरै ध्यान दिनुपर्ने चिजहरू के के हुन्छन् भन्ने कुराहरू तपाईँले थाहा पाइसक्नुभयो। र अझै पनि यसमा विशेष त के छन् भने गर्भवती महिलाले बच्चाको बारेमा आफ्नो ध्यान राख्नुपर्ने हुन्छ, बाहिर निक्लिनु हुँदैन। चन्द्रग्रहण लागेको, चन्द्रग्रहण कसरी लाग्छ, कहाँ लागेको छ भनेर हेर्न पनि मिल्दैन। हेर्नुभयो भने ग्रहण त्यो पेटमा प्रवेश गर्छ भन्ने हाम्रो यो किताब हो, शास्त्रमा मिल्ने गरेको छ। र अब हामीले यसको लागि हामीले के उपाय गर्ने त, यदि हामीले यस्तो गरियो, गल्ती गरियो भने अब हामीले के गर्ने त भन्ने कुराहरू आउँछ। यसमा केही माफी छैन, तपाईँले जो गल्ती गर्नुभयो त्यो भोग्नुपर्ने हुन्छ होइन। यदि ग्रहणभित्रमा यो बारको ग्रहण एकदम अलक्षिणा खतरनाक ग्रहण हो, सालको भन्दा पनि धेरै, पिछलो सालभन्दा पनि खतरनाक चन्द्रग्रहण हो। र चन्द्रग्रहणमा हामीले गर्ने उपायहरू, अब हामीले ध्यान, अब त्यो पूजा गर्न मिल्दैन, सूचक लगाइसकेपछि हामीले पूजा देवी देवताको पूजा गर्न मिल्दैन, उनीहरू यहाँ सहभागी हुँदैनन्, उनीहरूले तपाईँको पूजा लिँदैनन्। अब त्यसपछि गर्भवती महिलाले भगवान्को ध्यान राख्न पर्यो, ध्यानमा रहन पर्यो होइन। अब मन्त्रहरू आफ्नो मनमा उच्चारण गर्न पर्यो, मन्त्र जान्नेले नजान्नेले आफ्नो इष्ट देवतालाई सम्झिनु पर्यो। त्यो गर्नुभयो भने तपाईँको चन्द्रग्रहणबाट मुक्ति हुन्छ। अब चन्द्रग्रहण भएको बेलामा हामीले के खानु भएन, जल नल थल फल केही पनि खानु भएन, फल पनि केही खानु भएन। यदि तपाईँको हातमा कुश छ भने तपाईँले जे पनि ग्रहण गर्न सक्नुहुन्छ। हस् त पनि यही थियो हाम्रो दुई चारवटा कुराहरू चन्द्रग्रहणबाट लिएका। र मलाई आशा लाग्छ कि तपाईँले राम्रोसँग बुझिदिनु भएको होला। र यदि बुझिदिनु भएको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनु होला। तपाईँले जस्तै जान्नुपर्ने अरू साथी पनि हुन्छन्, उहाँ गर्भवती महिला हुनुहुन्छ भने उहाँ पनि सेयर गरिदिनु होला। तर यो कुराहरूलाई धेरै दिमाग लगाएर हेर्नु होला। यो पिछल्लो सालको भन्दा पनि धेरै खतरनाक ग्रहण छ। यस बारको ग्रहणले कसै न कसैलाई बिजोग गर्नेछ। धन्यवाद।